है र विशेष एकदमै दुःखलाग्दो घटना भयो है। यो तकदाह–ग्लेनबर्न समष्टिमा यो एकपटक होइन, धेरैवटा घर जलेको छ है। हिजो हाम्रो सुसु विद्यालयले राम्रो कुरा गर्नुभयो। लाइटको एकदमै डिस्टर्ब छ यहाँनिर, अलिकति हावा आउँदा अलिकति पानी पर्दा पनि लाइटहरू जाने है। यो पनि एकदम यो विद्युत विभागले याद गर्नुपर्ने कुरा हो। र विगतको दिनदेखि नै यहाँ हाम्रो 10 नम्बर माथि पनि एकजना बुढी आमाको घर जलेको थियो। त्यसमा म एक्लै भन्दिनँ, हाम्रो पार्टी मात्रै भन्दिनँ, त्यसमा हाम्रा बिजिपिएमकै हाम्रा सुसुविधाहरूले नै सहयोग गरेको थियो र त्यसमा हाम्रो पनि थप सहयोग भएर आजको दिनमा उहाँ एकजना बढी एकदमै राम्रो घरमा, त्यो सर्वविदितै छ तपाईँहरूलाई है। र त्यसरी नै यहाँ पनि तोही छोड मै छोड पार्टीले श्रेय पाउने, हाम्रो पार्टी अगाडि हुनुपर्छ, उनीहरूको पार्टी अगाडि हुनुपर्छ भन्ने होइन। परेको बेलामा हाम्रो जाति हो, सबैजना एक युनिटीमा आएर कसैले च्यादर दियो भने कसैले सिमेन्ट दिएर है। र यहाँ गाउँवासीहरू पनि जति पनि आउनु भएको छ, आज मात्रै होइन, तपाईँहरू यहाँको के गर्नुपर्ने हातुमालो गरेर, किनभने सिङ्गल वुमेन हो बिचरा, सबै कुरो नष्ट भएको छ। उहाँहरूले अहिले केही पनि दिनु सक्दैन, एक कप चिया पनि दिनु सक्दैन, किनभने घर नष्ट भएको छ। र यसमा म सभासदको हैसियतमा है मेरोबाट जे सहयोग गर्नुपर्ने सिमेन्ट बलुवा म सहयोग गर्छु। र अन्य पार्टीका दाजुहरूले पनि च्यादरहरू, हल ब्लकहरू र यहाँ गाउँको हाम्रो जति पनि क्याडरहरूले है उहाँहरू पनि आएर हातेमाले गर्ने है। र चाँडै नै यो जे जति अहिले प्रोसेस चल्दैछ उहाँहरूकोबाट पनि हुन्छ हुँदैन क्लियर गरिदिने, हुन्छ भनेर ढाँटेर 6 महिनासम्म अट्काएर बिचरालाई अब रेनी सिजन आउनु आँटेको छ, त्यतिकै नराखिदिने, हुँदैन भन्यो भने हामी एकदमै चाँडो गर्ने काम सुरु गरि नै हाल्ने। मेरोबाट चाहिँ यही छ। र हाम्रो क्यान्डिडेट हाम्रो नानालाई पनि धेरै धन्यवाद है। हिजो मेरो एउटा मेसेजले गर्दाखेरि होइन म त पुग्नै पर्छ होइन, इलेक्सनको क्याम्पेनिङको टाइममा मात्रै होइन, उहाँले विगतको दिनदेखि नै सेवा गर्दै आएको सेवाको भावना छ र उहाँ पनि आज यत्रो तलबाट आइदिनु भयो र तकदाह–ग्लेनबर्न समक्षबाट पुरा हाम्रो टिमबाट र साथै यहाँको जनताबाट उहाँलाई पनि हामी धन्यवाद टक्राउँछौँ।
नमस्कार, म बन्दना राई। आज यहाँ लोवर लामाहाट्टा हाम्रो रीता दिदी है, रीता मुखिया दिदीको चाहिँ हिजो राति सबैले थाहा पाउनुभयो होला, यहाँ घर जलेर यहाँ शेष भएछ यहाँनिर। अनि उहाँ चाहिँ सिङ्गल लेडी, दुईजना छोरीहरूसँग, कति वर्षको छोरीहरू?
एकजना 25, एकजना 23।
23 र 25 वर्षको छोरी। एकजनालाई चाहिँ इडेनमा नर्सिङ गर्नुहुँदैछ, एकजना क्यालकाटामा हुनुहुँदैछ। र यहाँनिर घर जलेर स्वाहा भयो। अब हाम्रो ड्युटी चाहिँ के हो? अब उहाँहरू सिङ्गल लेडी, बाउ छैन, न काम धन्दा छैन, नोकरी धन्दा केही पनि छैन। अब उनीहरूको यहाँ बस्ने घर पनि छैन, अब कहाँ बस्ने उनीहरूको? र यहाँनिर चाहिँ आज हामी यहाँको सभासद हाम्रो रेस्पेक्टेड सन्नीज्यूसँग हामी यहाँ आइपुग्यौँ घुमेर। अनि यहाँ आउँदा सबै हाम्रो यहाँ पञ्चायतको मेम्बर, हाम्रो यहाँनिर बिजिपिएमको के भन्नुभयो उहाँ, हजुर के हो उहाँ चाहिँ यहाँको तपाईँ जिएस सेन्ट्रल कमिटीको जेनरल सेक्रेटरी सुशोभितज्यू पनि के समष्टिको जेनरल सेक्रेटरी पनि यहाँ आउनु भएको छ। हाम्रो इन्टेन्सन चाहिँ यति मात्रै हो, तपाईँहरू हामीहरू सबै मिलेर उहाँलाई चाहिँ पुनः यो जग्गामा चाहिँ वासस्थान बनाइदिनु पर्ने। उहाँहरूको घर छैन, जग्गा छैन, टेन्टमा बस्नु सक्दैन, पानी पर्दैछ। नानीहरूको डकुमेन्ट्सको जति पनि छ त्यो त हामी त्यो डकुमेन्ट्सको पञ्चायत प्रधानहरूले पनि चिठीहरू लेखेर पुलिस रिपोर्ट भइसक्यो, सबै रिपोर्ट पुगिसक्यो। र उहाँहरूलाई चाहिँ हामीले इमिडिएटली पहिला चाहिँ यो घर चाहिँ बनाइदिनु पर्ने। र हामीले यहाँनिर बात गरेको छौँ पञ्चायतको प्रधानहरूसँग पनि, उहाँहरूलाई पनि हामीले भनेको छौँ पहिला तपाईँहरूको ड्युटी हो यो गर्नुपर्ने। अनि अहिलेको जुन चाहिँ रुलिङ पार्टी हो बिजिपिएमको अनि हाम्रो भाइ सभासदको पनि हो, अनि तपाईँहरू मिलेर छिटो यो गर्नु सक्नु पर्यो। गर्नु सकेन भने हामी स्टेप लिन्छौँ, किनभने हामी पहिल्यै बाटो भएर हुँदैन। तर पनि कुनै पनि ब्याकअप छ लिगल डकुमेन्ट्समा, कतिवटा फाइनेन्सियल निड्सहरूमा हामी अलवेज there, हामी सधैँ गरेर आएको छौँ। र यो कुरा अहिले हाम्रो भएको छ, यसमै रेडी छैन तपाईँहरू। र उहाँको घर चाहिँ लु छिटो बनाइदिनु पर्यो। यो घरको फेरि नाम लगेर लेखेर 1 महिना 2 महिना चाहिँ हुँदैन। इमिडिएटली यहाँनिर अब कसरी हुन्छ उहाँहरूलाई सेड बनाइदिनु पर्यो, उहाँहरू बस्नुको लागि पहिला चाहिँ त्यति चाहिँ बनाइदिनु पर्यो, त्यहाँदेखि घर चाहिँ अब बिस्तारै बन्दै जान्छ। मेरो चाहिँ भनाइ त्यति मात्रै छ। यहाँ देखाइदिनु, यस्तो स्थिति पुगेको छ, यस्तो डरलाग्दो सबै जलेर स्वाहा भएको छ। यहाँ जिम्मेवारी चाहिँ लिनुपर्ने हुन्छ। मलाई थाहा छ सबैजनाले काम गर्दै आएको हुन्छ, तर अब हामी पनि यो ठाउँमा आइपुग्यो। अब यो चाहिँ एक्सपिडिएटमा काम हुनु पर्यो। गाउँ समाज सबै यहाँ मुनि आइसिडिएसको अफिस पनि रहेछ, सेन्टर रहेछ, आइसिडिएसको सेन्टर रहेछ। हजुर, त्यो पनि ड्यामेज भएको छ। लु आइसिडिएसकोहरू आयो, खै को रेस्पोन्सिबल अफ this centre? सेन्टरको को रेस्पोन्सिबल मान्छे? यहाँ एकजना बहिनी पनि हुनुहुन्थ्यो अरे। यो आइसिडिएसको पनि घर ड्यामेज भएको छ, यो पनि अब त्यो त उनीहरूले हेर्छ। तर हामीलाई चाहिँ यो रिलिफ सिङ्गल वुमन हो, यो चाहिँ वुमेन कमिसनले पनि यो कुरालाई चेक गर्छ।
छोरीहरू सानसानो छ, पढ्ने नानीहरू हो। यसमा चाहिँ पार्टी पोलिटिक्स नभइकन यो चाहिँ छिटो सुधारिनुपर्छ। हामी चाहिँ त्यही सबैलाई निवेदन गर्छौँ।